हरि ओम। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभगवत गीता 18औं अध्याय नेपाली अनुवाद। ओम श्री परमात्मने नमः। अर्जुन बिन्ती गर्दछन्, हे महाबाहो, हे ऋषिकेश, हे केशिनी सुदन, म सन्यासको र त्यागको तत्त्वलाई पृथक पृथक जान्नको इच्छा गर्दछु। श्री भगवान आज्ञा गर्नुहुन्छ, पण्डितहरू काम्य कर्महरूको त्यागलाई नै सन्यास भन्दछन् तथा विचार कुशल पुरुष समस्त कर्महरूका फलको त्यागलाई त्याग भन्दछन्। कोही विद्वानहरू यसो भन्दछन् कि कर्महरू दोषयुक्त छन्, यसकारण त्यागका योग्य छन् तथा अरू यसो भन्दछन् कि यज्ञ, दान र तपरूप कर्म छोड्नु हुँदैन। हे भरतसत्तम, त्यस त्यागका विषयमा मेरो निश्चयलाई सुन। हे पुरुषश्रेष्ठ, त्याग तीन प्रकारको नै कहिएको छ। यज्ञ, दान र तपरूप कर्म त्याग गर्नु हुँदैन, त्यो निसन्देह गर्नु। यज्ञ, दान र तप नै बुद्धिमानहरूलाई पवित्र गर्ने हो। हे पार्थ, यी यज्ञ, दानादि तथा अरू कर्महरू पनि आसक्ति फलहरूलाई त्याग गरेर गर्नु पर्दछ। यस्तो मेरो निश्चित उत्तम मत छ। नियत कर्मको त्याग गर्नु उचित छैन। मोहले त्यसको त्याग गर्नु तामस त्याग कहिएको छ। जो कर्म हो त्यही दुःख रूप छ। यस्तो सम्झेर शारीरिक क्लेशका भयले त्याग गरोस् त त्यो पुरुष राजस त्यागलाई गरेर पनि त्यागको फललाई पाउँदैन। हे अर्जुन, नियमित कर्म गर्नु कर्तव्य हो भन्ने सम्झेर नै जो आसक्ति र फललाई छोडी गरिन्छ सो नै सात्विक त्याग भनिन्छ। हे अर्जुन, नियमित कर्म गर्नु कर्तव्य हो भन्ने सम्झेर नै जो आसक्ति र फललाई छोडी गरिन्छ सो नै सात्विक त्याग मानिन्छ। जो अकल्याणकारक कर्मदेखि द्वेष गर्दैन, कल्याणकारक कर्ममा आसक्त हुँदैन, त्यो सत्वशील संशय रहित पुरुष बुद्धिमान र त्यागी हो। देहधारीले निशेष रूपले कर्महरूको त्याग गर्न सक्दैन। जो कर्महरूका फलको त्यागी हो त्यही त्यागी कहिन्छ। फलको आशा गर्नेहरूलाई कर्मको असल नअसल सम्मिश्रित तीन प्रकारको फल मरेपछि मिल्दछ, त्यागीहरूलाई कहिल्यै पनि मिल्दैन। हे महाबाहु, सम्पूर्ण कर्महरूको सिद्धिका निमित्त यो पाँच हेतु सांख्य सिद्धान्तमा कहिएका छन्, ती मबाट जान सुन। यस विषयमा आधार र कर्ता तथा भिन्न प्रकारका कारण र अनेक प्रकारका भिन्न भिन्न चेष्टा, त्यस्तै नै पाँचौं हेतु दैव कहिएको छ। मनुष्य शरीर, वाणीले, मनले शास्त्र अनुसार वा विपरीत जो जो कर्म आरम्भ गर्दछ त्यसको यी पाँच नै कारण छन्। परन्तु यस्तो भएर पनि जो बुद्धि नहुनाको कारणले त्यस विषयमा केवल आत्मालाई कर्ता देख्दछ त्यो दुर्मति यथार्थ देख्दैन। जसलाई मै कर्ता हुँ भन्ने म भाव छैन तथा जसको बुद्धि अलिप्त छ त्यो यी सबै लोकलाई मारेर पनि न मार्दछ न पापले बाँधिन्छ। ज्ञाता, ज्ञान, ज्ञेय यी तीनटा कर्मका प्रेरक हुन्। कर्ता, करण, क्रिया यी तीन कर्मका संग्रह हुन्।
ज्ञान र कर्म तथा कर्ता पनि गुणहरूका भेदले सांख्यशास्त्रमा तीन प्रकारका कहिएका छन्, तिनलाई पनि जस्ताको तस्तै सुन। जुन ज्ञानले भिन्न भिन्न सब प्राणीमा एक अविनाशी भावलाई विभाग रहित देख्दछ त्यसलाई सात्विकी ज्ञान मान। जुन ज्ञानले समस्त प्राणीमा भिन्न भिन्न प्रकारका अनेक भावलाई भिन्न भिन्न जान्दछ त्यसलाई राजस ज्ञान जान। जुन ज्ञान एउटै कार्यरूप शरीरमा सम्पूर्णता झैँ आसक्त रहन्छ तथा बिना युक्ति र तात्विक अर्थदेखि रहित र तुच्छ छ त्यो तामस कहिएको छ। जो कर्मशास्त्रले नियत गरेको र आसक्ति रहित फलको इच्छा नगर्नेद्वारा राग द्वेष बिना गरिएको छ त्यो सात्विक कर्म कहिन्छ। जो कर्म धेरै परिश्रमयुक्त छ तथा फलको इच्छा गर्ने र अहंकारी पुरुषद्वारा गरिन्छ त्यो राजस कर्म कहिएको छ। जो कर्म परिणाम हानि हिंसा र पुरुषार्थको विचार नगरी मोहले आरम्भ गरिन्छ त्यो तामस कर्म कहिएको छ। जो आसक्ति रहित अहंकारका वचनले नबोल्ने धैर्य र उत्साहयुक्त कार्यको सिद्धि हुना नहुनामा विकार रहित छ त्यो कर्ता सात्विकी कहिन्छ। विषयासक्त कर्मका फलको चाह गर्ने लोभी हर्ष शोकले युक्त हिंसात्मक र अशुद्धचारी कर्ता राजस कहलाउँछ। चञ्चल बुद्धिवाला, शिक्षा रहित, गर्वी, ठग, नैष्कृतिक, आलसी, विषादयुक्त, दीर्घसूत्री कर्ता तामसी कहिन्छ। हे धनञ्जय, बुद्धि र धारण शक्तिको पनि गुणहरूका अनुसार तीन प्रकारका भेद पूर्ण रूपले विभागपूर्वक कहिएको सुन। हे पार्थ, प्रवृत्ति र निवृत्ति मार्गलाई, कार्य र अकार्यलाई, भय र अभयलाई, बन्धन र मोक्षलाई जो जान्दछ सो बुद्धि सात्विकी हो। हे पार्थ, जुन बुद्धिले धर्म र अधर्मको तथा कार्य र अकार्यको पनि यथार्थ निर्णय हुँदैन सो बुद्धि राजसी हो। हे पार्थ, जो तामसले ढाकिएको बुद्धि अधर्मलाई धर्म भनी मान्दछ तथा सब अर्थलाई विपरीत सम्झन्छ त्यो बुद्धि तामसी हो। हे पार्थ, ध्यान योगद्वारा जुन अव्यभिचारिणी धारणाले मन, प्राण र इन्द्रियहरूका क्रियाहरू धारण गर्दछ त्यो धारणा सात्विकी हो। हे पार्थ, हे अर्जुन, आसक्तिले फलको इच्छा राख्नेले जुन धारणाले धर्म, काम र अर्थहरूलाई धारण गर्दछ त्यो धारणा राजसी हो। हे पार्थ, दुर्बुद्धि मनुष्य जुन धृतिले निन्द्रा, भय, शोक, विषाद र मदलाई पनि छोड्दैन त्यो धारणा तामसी हो। अब सुख पनि तीन प्रकारको मबाट सुन। हे भरतश्रेष्ठ, जुन सुखमा साधक अभ्यासले रम्दछ र दुःखको नाश हुन्छ, जो आरम्भमा विषयका समान परन्तु परिणाममा अमृत तुल्य छ, त्यो आत्मनिष्ठ बुद्धिका प्रसादबाट उत्पन्न हुने सुख सात्विकी कहिन्छ। जो सुख विषय र इन्द्रियहरूका संयोगले पहिले अमृत समान र परिणाममा विषय जस्तो छ त्यो सुख राजस कहिएको छ। जो सुख आरम्भमा र परिणाममा पनि आत्मालाई मोहित गर्दछ त्यो निन्द्रा, आलस्य तथा प्रमादबाट उत्पन्न सुख तामस कहिएको छ। पृथ्वीमा वा स्वर्गमा देवतामा यस्तो कोही प्राणी छैन जो यी प्रकृतिबाट उत्पन्न भएका तीन गुणदेखि रहित होस्। हे परन्तप, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रहरूको कर्म स्वभावजन्य गुणहरूका अनुसार विभक्त गरिएका छन्। चित्तको स्थिरता, इन्द्रियहरूको निरोध, तपश्चर्या, शौच, क्षमा, आर्जव, ज्ञान, विज्ञान, आस्तिक्य यी ब्राह्मणका स्वाभाविक कर्म हुन्।
चित्तको स्थिरता, इन्द्रियहरूको निरोध, तपश्चर्या, शौच, क्षमा, आर्जव, ज्ञान, विज्ञान, आस्तिक्य यी ब्राह्मणका स्वाभाविक कर्म हुन्। शूरता, तेज, धैर्य, चतुरता, युद्धमा पनि नभाग्ने स्वभाव दिनु, स्वामी भाव यी क्षत्रियहरूका स्वाभाविक कर्म हुन्। शूरता, तेज, धैर्य, चतुरता, युद्धमा पनि नभाग्ने स्वभाव दिनु, स्वामी भाव यी क्षत्रियहरूका स्वाभाविक कर्म हुन्। कृषि, गाईहरू पाल्नु, वाणिज्य यी वैश्यहरूको स्वभावजन्य कर्म, सब वर्णको सेवा गर्नु शूद्रको पनि स्वभावजन्य कर्म हो। आफ्ना आफ्ना कर्ममा लागेका मनुष्य परम सिद्धिमा प्राप्त हुन्छन्। जसरी स्वकर्ममा लागेको पुरुष सिद्धि पाउँदछ त्यो सुन। जसबाट प्राणीको उत्पत्ति भएको छ, जसबाट सारा जगत व्याप्त भएको छ, त्यसलाई सो धर्मअनुसार पूजा गर्नाले मनुष्यलाई सिद्धि प्राप्त हुन्छ। उत्तम आचरण गरिएको परधर्मभन्दा आफ्नो धर्म श्रेष्ठ छ। स्वभावले नियत गरेका कर्म गरेर पापकन प्राप्त हुँदैन। हे कौन्तेय, दोषयुक्त भए पनि स्वाभाविक कर्म नत्यागोस्, किनभने धुवाँले अग्नि झैँ सम्पूर्ण कर्म दोषले आवृत्ति भई ढाकिएका छन्। सर्वत्र आसक्ति रत बुद्धि हुने, स्पृहा रहित मनलाई वशमा गर्ने पुरुष सन्यासद्वारा परम नैष्कर्म्य सिद्धिमा प्राप्त हुन्छ। हे कौन्तेय, सिद्धिकन प्राप्त भएको पुरुष जसरी ब्रह्मालाई पाउँछ तथा जो ज्ञानको परानिष्ठा हो त्यो पनि मबाट संक्षेपले जान। विशुद्ध बुद्धिले युक्त सात्विकी धारणाले अन्तःकरण आफ्नो वशमा गरेर शब्दादिक विषयहरूलाई त्याग गरी अनि राग द्वेषहरूलाई नष्ट गरी एकान्तको सेवन गर्ने, मिताहारी वाणी, शरीरलाई जित्ने, निरन्तर ध्यानयोगमा परायण भएर वैराग्यमा प्राप्त भएको अहंकार, बल, घमण्ड, काम, क्रोध र सङ्ग्रहलाई छोडेर ममता रहित र शान्त अन्तःकरण भएको पुरुष ब्रह्मामा मिल्नको योग्य हुन्छ। ब्रह्मा मिलेको प्रसन्न आत्मा जन न कसैको शोक गर्दछ न आकांक्षा गर्दछ, समस्त प्राणीमा सम भएर मेरो परम भक्ति गर्दछ। भक्तिद्वारा मलाई तत्त्वले जो जान्दछ कि म जो र जस्तो हुँ त्यो मलाई तत्त्वले जानेर तब ममा प्रवेश गर्दछ। मेरो नै आश्रय गर्ने पुरुष सब कर्मलाई सदा गर्दै पनि मेरो अनुग्रहले सनातन अव्यय पदकन प्राप्त गर्दछन्। मनले सब कर्मलाई ममा अर्पण गरेर मत्परायण भई बुद्धियोग अवलम्बन गरी सदा ममा चित्त लाउने हौ। तिमी ममा चित्त लाउने भई मेरा अनुग्रहले सारा सङ्कटलाई पार गरेर जानेछौ। यदि यो कुरा अहंकारले सुनेनौ भने नाश हुनेछौ। जो तिमी अहंकारको अवलम्बन गरी यो मान्दछौ कि म युद्ध नगर्ने हुँ, त्यो तिम्रो निश्चय मिथ्या हो। प्रकृति तिमीलाई युद्धमा लगाउनेछ। हे कौन्तेय, जो मोहलाई गर्न इच्छा गर्दैनौ त्यो पनि आफ्ना स्वाभाविक कर्मले बाँधिएर विवश भई गरौला। हे अर्जुन, शरीररूपी यन्त्रमा आरूढ भएका प्राणीहरूलाई ईश्वर आफ्ना मायाले घुमाउँदै सब प्राणीहरूका हृदयमा बस्दछन्। हे भारत, सर्वभावले उसैका शरणमा जाऊ, उसका अनुग्रहले परम शान्ति र सनातन स्थान प्राप्त गरौला। यस प्रकार मैले यो गोप्यभन्दा पनि अति गोप्य ज्ञान तिमीलाई कहेको छु। यसको पूर्ण विचार गरेर जस्तो इच्छा हुन्छ उसै गर। गोपनीय भन्दा पनि गोपनीय मेरो परम रहस्यमय वचनलाई फेरि सुन। तिमी मेरा अति प्रिय छौ, त्यस निमित्त यो हितकर वचन तिम्रा निमित्त भन्दछु। ममा चित्त लगाउने हौ, मेरो भक्त हौ, मेरो भजन गर्ने हौ, मलाई वन्दना गर। म तिमीसँग सत्य भन्दछु कि ममा नै मिल्न आउनेछौ। तिमी मेरा प्रिया छौ। सबै धर्मको फललाई छोडेर केवल मेरा नै शरणमा आऊ। तिमीलाई सब पापदेखि मुक्त गरौँला, शोक नगर। तिमीलाई बताएको यो रहस्य तप रहित अभक्त तथा सुन्न मन नगर्नेलाई र जो मेरो निन्दा गर्दछ त्यसलाई कहिल्यै पनि नभन्नु। जो ममा परम प्रेम गरेर यस परम रहस्ययुक्त गीतालाई मेरो भक्तमा भन्ला, यो निसन्देह मलाई नै प्राप्त गर्ला। त्यसभन्दा अधिक मेरो प्रिय कार्य गर्ने मनुष्यहरूमा न कहीँ छ, न त्यसभन्दा बढेर पृथ्वीमा मेरो अत्यन्त प्यारो अर्को होला। जो जन हामी दुवैको यो धर्ममय संवादलाई अध्ययन गर्ला त्यसबाट म ज्ञान यज्ञले पूजित हौँला, यो मेरो मत छ। जो जन हामी दुवैको यो धर्ममय संवादलाई अध्ययन गर्ला त्यसबाट म ज्ञान यज्ञले पूजित हौँला, यो मेरो मत छ। जो पुरुष श्रद्धायुक्त र दोष दृष्टिले रहित भई श्रवण मात्र गर्ला त्यो पापहरूबाट मुक्त भएर उत्तम कर्म गर्नेहरूको शुभ लोकहरूमा जाला। हे पार्थ, के तिमीले यो उपदेश एकाग्र मनले सुन्यौ? हे धनञ्जय, के तिम्रो अज्ञान रूपी मोह नष्ट भयो? अर्जुन बिन्ती गर्दछन्, हे अच्युत, हजुरको प्रसादले मेरो मोह नष्ट भयो, मलाई स्मृति प्राप्त भयो, म सन्देह रहित भएको छु, हजुरको उपदेश पालन गर्दछु। सञ्जय बिन्ती गर्दछन्, यस प्रकारको रोमाञ्चित गराउने श्रीकृष्ण र अर्जुनको अद्भुत संवाद मैले सुने। व्यासजीका अनुग्रहले मैले यो परम गोप्य योगलाई साक्षात् भन्नु भएका स्वयं योगेश्वर श्रीकृष्णबाट सुनेको हुँ। हे राजन, केशव र अर्जुनको अद्भुत र पुण्यकारक संवादकन स्मरण गरी गरी बारम्बार हर्षित हुन्छु। हे राजन, श्रीहरिको त्यो अत्यन्त अद्भुत रूपलाई पनि बार बार स्मरण गरेर मलाई ठुलो आश्चर्य हुन्छ। म बार बार हर्ष र खुसी हुन्छु। मेरो मतमा जहाँ योगेश्वर श्रीकृष्ण हुनुहुन्छ, जहाँ धनुर्धर पार्थ छन्, त्यहीँ श्री विजय, ऐश्वर्य, विभूति र अचल नीति छ भन्ने मेरो बुद्धि छ। ओम तत्सति इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे मोक्ष सन्यास योगो नामो अष्टादशो अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भगवत गीता नेपाली अनुवाद 18औं अध्याय यहीँ समाप्त गर्दछु।